तत्कालीन एमाले काङ्ग्रेसको सरकारको पालामा बनाइएको पुलको हालत यस्तो थियो भने यसलाई पछिल्लो समयमा आएर सामाजिक सञ्जालमा व्यापक आलोचना गरेर क्युआर आतङ्क मचाएको भन्दै हर्क साम्पाङप्रति खनिएर आलोचना गरिएको, विरोध गरिएको अनि यसलाई सम्पन्न गरिएको पुल यस्तो छ। यो पुल देखिरहनु भएको छ। यो पुल विगतमा तत्कालीन नेकपा एमालेको सरकार हुँदाखेरि 35 लाखभन्दा ज्यादा खर्चेर बनाएको लथालिङ्ग रहेको पुल अहिले कस्तो बनेको छ यो तपाईँलाई म देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ दर्शक मित्रहरू, हर्क साम्पाङलाई क्युआरको आतङ्क, चन्दा आतङ्क मचाएर दुरुपयोग गरिएको भनेर आरोप लागिरहेको पुल, अर्थात् भनौँ दाताहरूको तर्फबाट बनाइएको पुल यस्तो छ। ल दर्शक मित्रहरू, ठ्याक्कै अब धेरै दिनपछि यो धरान उपमहानगरपालिका वडा नम्बर 4, वडा नम्बर 13, वडा नम्बर 14 जोड्ने फलामे पुल यति बेला सम्पन्न भइसकेको छ। अब यसलाई उद्घाटन गर्ने अन्तिम तयारीमा पुगेको हामी देख्न सक्छौँ र यहाँनिर सबै विवरणहरू उपलब्ध गराइएको छ। अनि अहिले मान्छे आवत जावत अनि गाडी आवत जावतको लागि चाहिँ बार बारिएको छ, किनकि यसलाई विधिवत रूपमा फेरि पनि उद्घाटन गरिसकेपछि चालु गर्ने लगभग तयारी भइरहेको छ। रङ रोगन लगाइसकेको छ भने पारिपट्टि फेरि पनि तपाईँलाई पुगेर देखाउँछौँ कि त्यहाँनिर अब सबै शिलालेखहरू राख्ने तयारी गरिरहेको छ। यो फलामे पुल यति छिटो बनिसकेको छ कि अब भने यो बर्खामा यहाँनिर आवत जावत गर्नलाई सजिलो हुनेछ। र हामी देख्न सक्छौँ यहाँनिर श्रद्धेय श्रम संस्कृति पार्टी अध्यक्ष माननीय श्री हर्कराज राईको भिजनमा निर्मित धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउति खोला फलामे पुल दार्चुला 2 भनेर उल्लेख गरिएको छ। निर्माण मिति 2082 12 23 गतेदेखि सुरु भएको हो भने अब उद्घाटन गर्नका लागि भनेर मिति 2083 राखिएको छ। लम्बाइ भने 57 मिटर छ, यसको चौडाइ भने 8.5 फिट रहेको पनि यस बोर्डमा उल्लेख गरिएको छ। र यसरी अब सम्पन्न भइसकेको छ। यसलाई विधिवत रूपमा उद्घाटन गर्ने तयारी भइरहेको छ। र यो फलामे पुल यति बेला सम्पन्न भइसकेको छ। फलामे पुललाई अझ यहाँनिर आकर्षक रूपमा बनाएको छ। यो एउटा मान्छे तर्नको लागि मात्र नभइकन यहाँनिर चाहिँ यहाँका आदिवासीहरूको पहिचान झल्किने यो धनुष बाण पनि राखिएको छ भने यहाँनिर सिलामसाकमा यो लिम्बू समुदायहरूको पनि राखिएको छ, जसले यहाँनिर आर्थिक सहयोग गर्नुभएको छ, पक्कै पनि उहाँहरूको लागि भनेर राखिएको हुनुपर्छ। र त्यसै गरी यहाँनिर भाला पनि राखिएको छ, दायाँ बायाँ भाला पनि राखिएको छ। अनि यहाँनिर तिर पनि राखिरहेको अवस्थामा हामी देख्न सक्छौँ।
ल हुन्छ त हजुरलाई धन्यवाद है।
यति भने धरान इनफ हुन्छ।
हजुर।
हिन्दूको लागि नि अब पशुपतिमा हेर्नु त, अहिले पञ्चकन्यामा त्यस्तो बन्यो त, पञ्चकन्यामा त्यति बनिनु भने यत्रो ठाउँ छ नि त पञ्चकन्या त, त्यहाँ यसो मूर्तिहरू विभिन्न तरिकाको ल्याएर राखिनु, जुनसुकै भगवान्।
र दर्शकहरू, तत्कालीन अवस्थामा यहाँनिर नेकपा एमालेको तर्फबाट 35 लाख रुपियाँ लगानी गरिएर बनाएको पुल थियो, जुन पुल चाहिँ अत्यन्त दुरावस्था, खङ्ग्रङ्ग र त्यो सम्पन्न पनि नभएको अवस्थामा जीर्ण भएर गइसकेपछि पछिल्लो समयमा आएर वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राई उहाँले चाहिँ पार्टी परित्याग गरिसकेपछिको अवस्थामा र यसलाई उठाउने काम गर्नुभयो। अहिले सम्पन्न भइसकेको छ। अब यसलाई उद्घाटन गरेर अगाडि बढाउने तयारीमा अन्तिम चरणमा पुगिरहँदाखेरिको अवस्था, राज्यले गर्नुपर्ने कामहरू यति बेला सङ्घ संस्था व्यक्तिहरूले गर्नुपर्ने अवस्था रहेको छ। राज्यले गर्नुपर्यो भने यहाँनिर वर्षौँ वर्ष लाग्ने, अहिले 2 महिनामा सम्पन्न भइसकेको अवस्था र के कति राहत भएको छ, राहत मिलेको छ भन्ने कुरोहरू त अब यहाँको स्थानीयहरूले नै बताउनेछ। र विरोध गर्नेलाई त जहाँ पनि ठाउँ खाली छ कि यसभन्दा अगाडि हर्क साम्पाङको पार्टीलाई क्युआरको आतङ्क भनिएको छ। त्यसै गरी जवाफमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि क्युआर आतङ्क मचाएको भनेर जवाब दिइरहँदाखेरिको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले क्युआरबाट सङ्कलन गरिएको पैसा के गरियो त भनेर पनि सामाजिक सञ्जालमा यति बेला चाहिँ आवाज उठाइरहेको हामीले पाएका छौँ भने हर्क साम्पाङले क्युआरबाट सङ्कलन गरिएको पैसाले यति बेला धरानको वडा नम्बर 4 अनि वडा नम्बर 14, 13 जोड्ने यो दार्चुला 2 भनेर पुल सम्पन्न गरिसकेको छ भने उता दार्चुला 1 जुन दार्चुलामै भइरहेको पुल निर्माण कार्य यति बेला चालु भइरहेको छ र त्यहाँनिर लगभग लगभग अब यो एक महिनाभित्रमा सम्पन्न गर्ने भनेर अन्तिम चरणमा लागिरहेको हामीले सामाजिक सञ्जालमा देखेर चाहिँ हाम्रा मित्रहरू, युट्युब चलाउने मित्रहरू यति बेला स्थलगत रूपमा हुनुहुन्छ र उताबाट यसरी जानकारी हामीले पाइरहेका छौँ भने राज्यको उपस्थिति नहुँदाखेरिको अवस्थामा यहाँनिर व्यक्ति विशेष, सङ्घ संस्था विशेषहरूले गरिएको काम कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई प्रत्यक्ष रूपमा आज हामी यो फलामे पुलमा आएर देखाइरहेका छौँ। र यसभन्दा अगाडि जो राजनीतिक दलहरूले, नेपाल सरकारले, स्थानीय तहदेखि लिएर प्रदेश सरकारले गरिएको कामहरू हेर्न सक्नुहुन्छ। त्यति बेला को यो पुल यस्तो हालत छ, त्यति बेलाको पुलको हालत यस्तो थियो र यसलाई सहयोगदाताहरू, व्यक्तिहरू, सङ्घ संस्थाहरूबाट क्युआरबाट होस् या नमस्कार गरेर होस् या हार गुहार गरेर होस्, जसरी पनि यो कामलाई हार गुहार क्युआरबाट नमस्कार गरेर हुन्छ कि रोइ कराई गरेर हुन्छ कि के गरेर हुन्छ, आज सम्पन्न भइसकेपछि वडा नम्बर 13, 14, वडा नम्बर 4 सबै वडा एक आपसमा जोड्ने भएको छ, जसको कारणले गर्दाखेरि वडा नम्बर 4 मा रहेका बालबालिकाहरू अध्ययन गर्नका लागि सहज भएको छ। त्यति मात्र नभइकन वडा नम्बर 4 धनकुटा अनि त्यसै गरी मोरङको उत्तरी भेगका केही स्थानहरूबाट स्वास्थ्य सेवा लिनका लागि, विवेक स्वास्थ्य विज्ञान प्रतिष्ठान जानका लागि, एम्बुलेन्ससम्म जानका लागि, त्यति मात्र नभइकन आकस्मिक रूपमा यहाँनिर बारुण यन्त्र दमकल जानका लागि पनि छ। दमकल अब सधैँभरि जाँदैन, तर यहाँ ट्र्याक्टरहरू भने कुद्ने हुँदैन होला जस्तो लाग्छ, कुद्न दिँदैन होला जस्तो लाग्छ कि अधिकतम रूपमा भनेको चाहिँ एम्बुलेन्स होला, अन्यथा चाहिँ यहाँनिर चाहिँ मान्छेलाई मात्र यातायात आवतजावत गर्नका लागि अनुमति हुन्छ जस्तो लाग्छ जहाँसम्म। अब त्यो कुराहरू पनि फेरि पनि भोलिको दिनमा तपाईँहरूलाई भन्नेछु। अहिलेलाई भने यो फलामे पुल जसलाई चाहिँ दार्चुला 2 को नाम दिइरहेको छ, पछिल्लो अपडेट तपाईँलाई उपलब्ध गराएको छु र कस्तो लाग्छ तपाईँलाई, तपाईँले सक्दो सेयर गरिदिनु होला। त्यसै गरी अब धरान उपमहानगरपालिकाभित्र सिटी हस्पिटल बनाउने भनिएको छ। अस्ति यहाँनिर सहयोग हस्तान्तरण गर्दाखेरि गोर्खा भुपू दाजुभाइहरूले अब हामी यो पुल सम्पन्न भइसकेपछि धरानको सिटी हस्पिटलतिर लाग्छौँ भनेर उद्घोष गरिसक्दाखेरिको अवस्थामा पक्कै पनि यो सकेपछि अब फेरि पनि तपाईँलाई सहयोग आह्वान गर्छ होला। धरानमा अब विवेक स्वास्थ्य विज्ञान प्रतिष्ठान भए पनि रेफरल सेन्टर हस्पिटल नहुँदाखेरिको अवस्थामा त्यहाँ एउटा समस्या छ र चालु आर्थिक वर्षमा 1.5 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो भने 15 शय्याको हस्पिटल जुन पुरानो अस्पतालको जग्गा पछिल्लो समयमा आएर बालेन नेतृत्वको सरकारले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसकेपछि अब हस्पिटल बन्ने बाटो खुलिसकेको छ। अब त्यहाँ हस्पिटल बन्दाखेरिको अवस्थामा पक्का पनि तपाईँहरूलाई फेरि पनि आर्थिक सहयोगको आह्वान गरेछ। त्यति बेला तपाईँले पैसै दिनुपर्छ भन्ने छैन, तपाईँले एक दिन भए पनि हप्तामा तपाईँले श्रमदान गर्न सक्नुहुन्छ। होइन, तपाईँ एक दिन पनि श्रमदान गर्न नसक्ने अवस्था छ र पैसा दिने अवस्था पनि छैन भने पनि तपाईँले चाहिँ नैतिक समर्थनसम्म पनि गर्न भनेको एउटा ठुलो सहयोग हो। तर यहाँनिर जसले एक रुपियाँ पैसा दिएको छैन उसले हर हिसाब किताब खोज्ने, जसले एक दिन श्रम गरेको छैन उसले श्रम शोषण भयो भनेर चाहिँ खैरो खन्ने, क्युआरबाट सङ्कलन भएको क्युआर आतङ्क भएको भनेर कुरा काट्ने साथीहरू चाहिँ स्थलगत रूपमा आएर हेर्न सक्नुहुन्छ के कस्तो विकास भएको छ। यो फलामे पुल सम्पन्न भइसकेपछि अब यसको हिसाब किताब पनि अब पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छु भनेर चाहिँ प्रतिबद्धता जनाइसकेपछिको अवस्थामा अब यहाँनिर चाहिँ यो पारिपट्टि श्रमदाताहरूको नाम राख्नका लागि शिलालेख लेख्ने स्थान बनिरहेको छ। त्यो बनिसकेपछि भने यहाँनिर आधिकारिक रूपमा औपचारिक रूपमा यो पुललाई उद्घाटन गरेछ, सुचारू गरेछ। त्यति बेला आर्थिक आय व्यय पनि सार्वजनिक गरिसकेपछि हामी समाचार बनाउँछौँ, भिडियो बनाउँछौँ। तपाईँहरू त्यति दिनसम्मको लागि चाहिँ धैर्य धारण गर्नुपर्ने हुन्छ र के कति पैसा उब्रियो, के कति पैसा पुगेन, कसले कति हाल्यो, कसले कति दियो भन्ने कुराहरू चाहिँ सबै ए टु जेड त्यहाँनिर चाहिँ हर हिसाब तपाईँले पाउनुहुनेछ भन्दै अहिलेलाई भने म निमा पौसिया बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। पहिलोचोटि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो व्यक्तिगत आइडीबाट हो भने तपाईँले फलो गर्न सक्नुहुन्छ र www.chise5.com मा जानुभयो भने तपाईँले समाचार पनि पढ्न सक्नुहुनेछ। फलामे पुल सम्पन्न चाहिँ भइसकेको छ। अलिकति पानी जम्ने भएको रहेछ। यो पानी जम्ने जुन स्थान छ यो स्थानलाई चाहिँ पहिचान गरेर यहाँनिर सानसानो दुलोहरू चाहिँ ड्रिलबाट गऱ्यो भने चाहिँ पानी जम्दैन। पानी जमेन भने चाहिँ पक्कै पनि यहाँ खिया लाग्दैन, नत्र भने खिया लागिसकेपछि फेरि पनि यसलाई अलिकति समस्या हुनसक्छ। अहिलेसम्म गरिएको काम चाहिँ फेरि पनि नाकाम हुनसक्छ र निर्माण समितिका मित्रहरूले यसतर्फ चाहिँ ध्यान दिनुभयो भने चाहिँ अझ राम्रो हुनेछ। हेर्नुहोस्, यस्तो राम्रो पुल भएको छ।